जय नेपाल। सत्य सेवा सुरक्षणम। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत नेपाल प्रहरीको साङ्गठनिक गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक वृत्तचित्र सुरक्षाको सवालमा नागरिकको दायित्व लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। हेटौँडा उपमहानगरपालिका 15 रातोमाटेबाट नियन्त्रित लागु औषध ट्रामाडोल 57,500 ट्याब्लेटसहित दुईजनालाई वैशाख 11 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा बारा पचरौता नगरपालिका 7 बेनौलीका 25 वर्षीय तीर्थलाल पासवान र 23 वर्षीय सुनिल पटेल रहेका छन्। प्रहरी चौकी रातोमाटेबाट खटिएको प्रहरीले बारा सिमरौनगढबाट हेटौँडातर्फ आउँदै गरेको मधेस प्रदेश 02001 च 1438 नम्बरको योद्धा पिकअप गाडीलाई चेकजाँच गर्ने क्रममा गाडीको बनटमा लुकाई छिपाई ल्याएको उक्त लागु औषध फेला पारी उनीहरूलाई पक्राउ गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ। अबको पालोमा नेपाल प्रहरीको साङ्गठनिक गतिविधि। नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको 2082 वैशाख 9 गतेको निर्णय अनुसार प्रहरी वरिष्ठ नायब निरीक्षक पदबाट प्रहरी निरीक्षक पदमा पदोन्नति हुनुभएका 61 जनामध्ये 60 जना प्रहरी निरीक्षकहरू दर्ज्यानी चिन्हद्वारा सुशोभित हुनुभएको छ। प्रहरी महानिरीक्षक दीपक थापाले नेपाल प्रहरी प्रधान कार्यालयमा वैशाख 10 गते आयोजित एक समारोहबीच पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूलाई दर्ज्यानी चिन्हद्वारा सुशोभन गर्नुभएको हो। दर्ज्यानी चिन्ह सुशोभन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रहरी महानिरीक्षक थापाले पदोन्नतिसँगै वृद्धि भएको पदीय दायित्व र मर्यादालाई आत्मसात गरी सङ्गठनको श्रीवृद्धिका लागि उच्च मनोबलका साथ कार्य सम्पादन गर्न निर्देशन दिनुभयो।
यो प्रहरी निरीक्षक पदमा बढुवा भएर आज जसरी दर्जानी चिन्ह सुशोभित हुनुभएको छ, तपाईँहरू सबैलाई 1 नम्बरदेखि 61 नम्बरसम्म भएका सबै इन्सपेक्टर साहबहरूलाई बधाई दिन चाहन्छु र सङ्गठनको तर्फबाट तपाईँहरूलाई 22 वर्ष, 20 वर्ष, 21 वर्ष जुनियर अफिसरको दर्जामा सुबेदार मेजरको रूपमा होला, मुद्दा फाँटमा होला अथवा विभिन्न काममा खटेर तपाईँहरूले यो प्राप्त गर्नुभएको छ। तपाईँहरू डिजर्भिङ क्यान्डिडेट हो भन्ने मलाई लाग्छ। त्यस कारण तपाईँहरूलाई बधाई छ।
समारोहमा पदोन्नति हुनुभएका प्रहरी अधिकृतहरूको तर्फबाट मन्तव्य व्यक्त गर्नुहुँदै प्रहरी निरीक्षक सुदीप थापाले सङ्गठनको बृहत्तर हितलाई केन्द्रमा राखी प्राप्त जिम्मेवारी मन, वचन र कर्मले निष्ठापूर्वक वहन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
व्यावसायिक आचरण प्रदर्शन गर्दै आम नागरिकको शान्ति सुरक्षा र कानुनी सर्वोच्चताको अनुभूति हुने गरी हामीमा थपिएको पदीय भूमिका निर्वाह गर्न र सङ्गठनप्रतिको जनविश्वासमा बढोत्तरी गर्न आगामी दिनमा अझ थप सक्षम ढङ्गले सेवामा समर्पित हुने प्रतिबद्धता समेत जाहेर गर्न चाहन्छौँ।
नेपाल प्रहरी अस्पताल महाराजगञ्ज र नेपाल नेत्रज्योति सङ्घबीच आँखा उपचार सेवा प्रवाह, क्षमता अभिवृद्धि र जनशक्ति आदानप्रदान सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रहरी महानिरीक्षक दीपक थापाको उपस्थितिमा नेपाल प्रहरी प्रधान कार्यालयमा वैशाख 9 गते आयोजित कार्यक्रममा नेपाल प्रहरी अस्पतालको तर्फबाट अस्पतालका मेडिकल डाइरेक्टर प्राविधिक प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर सुन्दर प्रसाद हौजू र नेपाल नेत्रज्योति सङ्घको तर्फबाट सङ्घका महासचिव भरत बहादुर चन्दले समझदारी पत्रमा हस्ताक्षर गर्नुका साथै उक्त समझदारी पत्र आदान प्रदान समेत गर्नुभएको थियो। कार्यक्रममा प्रहरी महानिरीक्षक दीपक थापाले शान्ति सुव्यवस्था कायम गराउन अहोरात्र खटिने प्रहरी कर्मचारीहरूलाई यस समझदारीले थप हौसला मिल्ने बताउनुभयो।
नेपाल नेत्रज्योति सङ्घ र नेपाल प्रहरी अस्पतालको बिचमा जुन एउटा समझदारी भएको छ, एउटा कोसे ढुङ्गाको रूपमा रहनेछ र यस्ता कामहरूले निश्चय पनि हामीलाई शान्ति सुव्यवस्था कायम गराउन, अपराध नियन्त्रण गर्न र अनुसन्धान गर्न जसरी हामी सीमित स्रोत साधनमा हामी दूर दराजदेखि सुगम ठाउँसम्म पनि जसरी प्रहरी खटिएको छ 24 घन्टा, यसको लागि हामीलाई हौसला प्रदान गरेको छ भन्ने मलाई लाग्छ।
सो अवसरमा नेपाल नेत्रज्योति सङ्घका महासचिव भरतबहादुर चन्दले जनताको सेवामा खटिने प्रहरीसँग सहकार्य गर्न पाउँदा गौरवान्वित महसुस भएको बताउनुभयो।
यो त सुरुवात हो। हामी मिलेर जोइन्टली जान्छौँ, जोइन्टली गभर्मेन्टलाई पनि हामी जोइन्टली भन्छौँ। हामी अब टेक्नोलोजीका कुराहरू, नयाँ नयाँ टेक्नोलोजीहरू, टेक्नोलोजी ट्रान्सफरका कुराहरू, नलेज ट्रान्सफरका एक्सचेन्जका कुराहरू, ह्युमन रिसोर्स एक्सचेन्जका कुराहरू, ट्रेनिङका कुराहरू त छँदैछ। हामी एक अर्कोले हामीलाई सहयोग गर्छौँ र यो ऐतिहासिक दिन यहाँहरू सबै को उपस्थितिमा हामी एउटा सौभाग्य हाम्रोलाई प्राप्त भयो। यसको लागि आभार आई साहबलाई लगायत सम्पूर्ण प्रहरी अधिकृतज्यूहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु नेतृ सङ्घको तर्फबाट। हवस्।
यसैगरी प्रहरी महानिरीक्षक दीपक थापाको उपस्थितिमा नेपाल प्रहरी कार्ययोजना 2080 तथा चालु आर्थिक वर्ष 2081-82 को कार्य सम्पादन सम्झौताको तेस्रो त्रैमासिक कार्यप्रगति समीक्षा कार्यक्रम नेपाल प्रहरी प्रधान कार्यालयमा वैशाख 14 गते सम्पन्न भएको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक थापाले साङ्गठनिक हित र संस्थागत विकासका निमित्त कार्ययोजनामा भएका क्रियाकलापहरूलाई गुणस्तरीय रूपमा सम्पादन गर्नुपर्ने बताउनु भएको थियो।
कार्य सम्पादन सम्झौतामा उल्लेख गरिएका कार्यहरूमा मात्र सीमित नरही यसका अतिरिक्त प्रहरी सङ्गठनको बृहत्तर हित र कर्मचारीहरूको वृत्ति विकासका निम्ति अन्य नवीनतम, सृजनशील र रचनात्मक कार्यहरू गर्नेतर्फ समेत सबैमा म आग्रह गर्दछु।
समीक्षा कार्यक्रममा नेपाल प्रहरी प्रधान कार्यालय अन्वेषण योजना तथा विकास निर्देशनालयका प्रमुख प्रहरी नायब महानिरीक्षक ईश्वर कार्कीले समग्र कार्ययोजना तथा कार्यसम्पादन सम्झौता प्रगति समीक्षा सम्बन्धी प्रस्तुतिकरण गर्नुभएको थियो। हस्त दर्शकवृन्द, आजको लागि पाक्षिक प्रहरी अनुरोध समाचारबाट म लगायत प्रहरी अनुरोधको सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। धन्यवाद। जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानि सर्वोपरि।